कम्युनिकेसनको कुरा गर्दाखेरि हामी टेक्स्ट बेसी गर्छौँ, होइन? टेक्स्टमा त हामी बोल्दैनौँ नि त, टाइप गरिराखेको हुन्छ। अब पहिला त मान्छेहरू चौतारीमा भेट्थ्यो, बोल्थ्यो, होइन? बोल्दाखेरि एकअर्काको कुराहरू सेयर गरिन्थ्यो, एक्सप्रेस गर्न सिकिन्थ्यो, वार्तालाप हो नि त। अब टेक्स्टमा त इमोसन्स पनि थाहा हुँदैन, त्यो अब कन्फिडेन्स पनि कतिको छ थाहा हुँदैन, होइन? न त अनुहार देखिन्छ। त्यो टेक्स्टिङ धेरै भयो जस्तो पनि लाग्छ क्या। अनि कमेन्ट सेक्सनको जुन अघि हजुरले कुरा गर्नुभयो, कसले कमेन्ट गर्यो गर्यो, त्यो त फेक आइडी बनाएर जो पनि बोल्न सक्यो। तर तपाईँको मानिलिउँ कि फोनै थिएन, फोनै थिएन र तपाईँको जो व्यक्तिले तपाईँलाई नेगेटिभ कमेन्ट गर्छ भन्नुभयो, त्यो व्यक्ति फोन बिना त रियलमा आएर तपाईँसँग बोल्यो भने ऊ त्यसरी बोल्न सक्दैन क्या। त्यो चाहिँ एउटा कम्युनिकेसन गर्नको लागि फोन बनायो, तर त्यो कम्युनिकेसनै रोकिदियो क्या फोनले एक प्रकारले। तर फेरि अर्को नजरबाट हेर्दाखेरि चाहिँ झन् कम्युनिकेटै गर्न छोड्यौँ कि जस्तो पनि लाग्छ क्या।